विद्यार्थी भाइ बहिनीहरू कक्षामा स्वागत छ। हामी पख्नाेस् निबन्धको अब बोध र अभिव्यक्ति खण्डका अभ्यासहरू अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरू। यसको 3 नम्बर अभ्यासमा प्रवेश गरौँ। दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर भनिएको छ। निबन्धमा सबैभन्दा लामो अनुच्छेद कति वाक्यमा संरचित छ भनेर भनिएको छ। यसको उत्तर हामी भन्न सक्छौँ, निबन्धमा सबैभन्दा लामो अनुच्छेद 9 अनुच्छेद 13 वाक्यमा संरचित छ। यो चाहिँ 9 अनुच्छेद हो। 9 अनुच्छेद जुन 13 वाक्यमा संरचित छ। त्यसैगरी अर्को प्रश्न छ, पाठमा सबैभन्दा बढी प्रश्नात्मक वाक्य भएको अनुच्छेद कुन हो? सबैभन्दा बढी प्रश्न गरिएको वाक्य कुन हो? त्यो अनुच्छेद कुन हो भनिएको छ। यसरी पाठमा सबैभन्दा बढी प्रश्नात्मक वाक्य भएको अनुच्छेद पनि 9 अनुच्छेद नै हो। 9 नम्बरको अनुच्छेदमा नै वास्तवमा यो लामो पनि छ र यसैमा धेरैभन्दा धेरै प्रश्नात्मक वाक्यहरू पनि रहेका छन् भाइ बहिनीहरू। त्यसैगरी अर्को प्रश्न छ, निबन्धको कतिौँ अनुच्छेद विस्मय सूचक शब्दबाट सुरु भएको छ? कति अनुच्छेद चाहिँ विस्मय सूचक शब्दबाट सुरु भएको छ भन्दा निबन्धको 9औं अनुच्छेद विस्मय सूचक शब्दबाट सुरु भएको छ। त्यसैगरी घ नम्बर प्रश्नको उत्तरमा आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर कुन हो भन्ने प्रश्न छ। त यस प्रश्नको उत्तरमा आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर चाहिँ आ र धा हो। अर्थात् अरू सबै मिले पनि अगाडिको यो आउँदै गर्नुहोलामा आ, धाउँदै गर्नुहोलामा धा चाहिँ असमान संरचना भएका अक्षरहरू हुन् भाइ बहिनीहरू। अब भने हामी 4 नम्बर प्रश्नमा प्रवेश गरौँ। दिएको निबन्धांश मौन पठन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। हामीले यो निबन्धांश अगाडि पनि पढेका थियौँ पाठमा भाइ बहिनीहरू, तपाईँहरू हेर्नुहोस्। अब हामीले यो निबन्धांशलाई पढेर हामीले उत्तर दिनुपर्ने हुन्छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब यहाँ केही प्रश्नहरू छन्, जस्तै निबन्धांशका आधारमा म पात्रमा कस्ता कस्ता विशेषता पाइन्छन् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरमा हामी भन्न सक्छौँ, निबन्धांशको म पात्रमा साह्रै जुम्सो स्वभाव, कामको सट्टा कुराले टार्ने आदि विशेषता पाइन्छन्। निबन्धांशको म पात्रमा साह्रै जुम्सो स्वभाव, कामको सट्टामा कुराले टार्ने प्रवृत्ति वा विशेषता पाइन्छ। ख नम्बर प्रश्न छ, जङ चल्दा पर्खाइलाई किन जुम्साइको जन्मदाता भनिएको हो? त जङ चल्दा अथवा जोस जागर भएको बेलामा पर्खिनु पर्दा भने त्यो जुम्साइको जन्मदाता भनेको यही हो कि पर्खदा पर्खदा मान्छे जुम्सो बन्ने भएकाले जङ चल्दा पर्खाइलाई जुम्साइको जन्मदाता भनिएको हो। पर्खदा पर्खदा मान्छे जुम्सो बन्ने, दिक्क हुने भएकाले गर्दा जङ चल्दा पर्खाइलाई चाहिँ जुम्साइको जन्मदाता भनिएको हो। त्यसैगरी ग नम्बर प्रश्न हेरौँ भाइ बहिनीहरू, म पात्रले कुन कुन कामका लागि पर्खाइको सामना गर्नु परेको छ? म पात्रले कुन कुन कामका लागि पर्खाइको सामना गर्नु परेको छ भन्दा म पात्रले मानिसजनबाट माया पाउने, जागिर पाउने, तलब पाउने, उपचारकबाट ओखती पाउने, बिदा लिने, मालिकबाट पैसा लिने, सूचीकारबाट लुगा सिउने आदि कामका लागि पर्खाइको सामना गर्नु परेको छ भनेर हामी यसको उत्तर दिन सक्छौँ। घ नम्बर प्रश्न छ, निबन्धांशमा भने जस्तो सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य गर्न चाहिँ के गर्नु पर्ला? निबन्धांशमा भने जस्तो सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य गर्न के गर्नु पर्ला भन्ने प्रश्नको उत्तरमा हामी के भन्न सक्छौँ भने समयको महत्त्वलाई बुझी इमान्दार भएर काम गरेमा निबन्धांशमा भने जस्तो सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य हुन सक्छ। यसरी हामी यस प्रश्नको उत्तर भन्न सक्छौँ, समयको महत्त्वलाई बुझी इमान्दार भएर काम गर्नु पर्यो, त्यसो भएमा सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य हुन्छ। अब हामी पाँचौँ नम्बर प्रश्नमा प्रवेश गर्यौँ। यहाँ भनिएको छ, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ एउटा निबन्धांश छ, हामीले अगाडि पनि पढिसकेकै हो भाइ बहिनीहरू, तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। हो, यो निबन्धांश पढेर अब हामीले यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरूको चाहिँ समाधान गर्नुपर्ने हुन्छ। पहिलो प्रश्न छ, अनुच्छेदमा शिक्षित मानिसलाई कस्तो व्यङ्ग्य गरिएको छ? यस प्रश्नको उत्तरमा हामी भन्न सक्छौँ, अनुच्छेदमा शिक्षित मानिसले सभ्य र चिल्लो शब्दको प्रयोग गर्छन्। अरूलाई झुलाउन पर्खाउन उनीहरू सिपालु हुन्छन्। लेखकले पनि सम्पादकलाई पर्खाएका छन्। पर्खाउने र पर्खाउने यो सबैको नियति बनेको छ। शिक्षित मान्छेले झनै समयमै काम गर्नुको सट्टा अरूलाई पर्खाउन चाहिँ उनीहरू सिपालु भएका हुन्छन् भनी शिक्षित मान्छेप्रति पनि तीव्र व्यङ्ग्य भाव प्रकट गरिएको अवस्था छ भनेर यसरी हामी भन्न सक्छौँ। त्यसै गरी ख नम्बर प्रश्न छ, कसैसँग काम लिनका लागि पर्खनै पर्ने चलन हटाउन हामीले के गर्नु पर्ला भन्ने प्रश्न छ। हामी यस प्रश्नको उत्तरमा भन्न सक्छौँ, पर्खनै पर्ने चलन हटाउन हामीले समयअनुसार नियमित काम गर्नुपर्छ। अरूको काम लिइसकेपछि इमान्दार भएर समयमै कामलाई पुरा गरिदिनुपर्छ। शिक्षित मान्छेहरूले पर्खने र पर्खाउने परम्परा हटाउने अभियान चलाइराख्नुपर्छ। चिल्ला शब्दको प्रयोग भन्दा पनि बढी चाहिँ काममा नै ध्यान दिनु पर्दछ। यसरी हामी कसैसँग काम लिनका लागि पर्खाउनै पर्ने परम्परालाई हटाउन सक्छौँ भनेर यस प्रश्नको उत्तर पनि हामीले दिन सक्छौँ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, बाँकी रहेका अभ्यासहरू हामी अर्को कक्षामा चर्चा गरौँला। अहिलेलाई यति नै, धन्यवाद।